अब हामी काफल खान जान लागेको।
फेरि त्यो पुलमै निक्लिनु
हामी चारजना छ,
त्यहाँ किन निक्लिनु त, अब फर्केर आउने हो।
हामी चारजना छ है। काफल यति धेरै छ, यति धेरै छ गाई चाहिँ देखाउँछु है तपाईँहरूलाई है।
म चाहिँ बोलिरहेको थिएँ।
तर यो चाहिँ अलि राम्रोसँग नपाकेको रहेछ क्या हो, त्यो पनि खाऊँ न है।
निभाएको रे, निभाएको।
ओइ नपाके नि गुलियो रहेछ। हो के
कस्तो दामी रहेछ कलर हेर्न।
कस्तो दामी। वाउ
ठिकै छ।
ब्लस, हाम्रो दिदीलाई ब्लस। रोके रोक रोके रोक, तेरो बहिनीको कमाल ब्लसको।
डन्डीफोर आयो। छ्या एका हेर
अहिले सनस्क्रिन लाउनु मिल्छ कि यसको माथि?
यो भरे एलर्जी हुन्छ अनि बल्ल थाहा पाउँछ।
खै खै हो बा, कस्तो राम्रो हाँसेर, आमा नेचुरल जस्तो देखेको छु झन्।
ल अमिलो
वाउ
नुन खुर्सानी बोकेर आउनुपर्छ यो अमिलो खानालाई।
गनाहा
त्यो नाली देखेन त,
बी हेर त, यहाँ त यस्तो धेरै खस्या, यस्तो धेरै खस्या,
होइन कि यो अबे यो गुलियो है, यो हरियोमा त
यो सबै काफल हो, कोही खान नआउने रहेछ है।
अरे 600 रुपियाँ तिरेर कहाँ यो त सिधाएर जानुपर्छ कि।
सिधा नि त सिधा,
भरे छेरपाटी लाग्दा
उता जा, उता छोरे आन्छ।
अघि आएकै बाटो होला नि त्यो त।
खाँदाखेरि बनाएको हो त। अघि पुलमा आइपुग्यो। त्यो हरियो पुलमा क्या
सब सुक्यो त।
कति खाने छेरपाटी चल्छ भने होइन,
अलिक ढिलो आएछ कि हामी है।
ढिलो आएछ, अलिक छिटो गर्नुपर्ने रहेछ मेरो दिमाग।
अलि चाँडो आउनु पर्ने क्या।
रानी वनमा, रानी वनमा चालु गर्नुपर्ने रहेछ म।
होइन तर यो रातै भए पनि गुलियो रहेछ क्या।
साँच्चै अहिले यो खाएको त पेट त पक्कै दुख्छ जान्छ।
भरे केही खानुहुन्न, दाँतले दाँत दुखेर।
दाँतले नचपा न नि, जिब्रोले यस्तो यस्तो गरेर मात्रै गर्न।
अमिलो रहेछ। कसरी बनाउँदै होला? मासु भए त खान्थ्यो होला त्यो हिलो नि।
हो यहाँ।
हावा पनि लाग्यो, खाँदै सिकाउने।
ठुल्ठुलो रहेछ। यो उन्नत खालको
आर्यन मत
सबै काफल खान आएको।
हुन्छ कि यो त
अब त्यो बिमा कुमारी दुराको गीत के लाकुरीको बोट भन्ने गीत।
लाखुरीले के भन्छ गीत?
लाहुरी काफल पाक्यो चैतैमा नबस कान्छी मैतैमा, रेलको साँचो घरको बिजाँचो भन्छ त।
मैतैमा। त्यो गीतमा त मलाई बनाइदिएछ, म टिप्दै त। नबस माइतमा कसरी?
कसरी रे रोके।
त आमा घर।